हाम्रा आफ्ना पारिवारिक समस्याहरू, हाम्रा आर्थिक समस्याहरू र हाम्रा घटी कमीहरू नै ती पहाड बनेर हाम्रो जीवनमा आउन सक्छ। पहाड रूपी समस्याहरूले हाम्रो बाटो रोक्न सक्छन्। हामी हिँडिरहेको, हामीले गरिरहेको कामलाई, हाम्रो योजनाहरूलाई स्थगित गर्न सक्छन्। कहिलेकाहीँ हाम्रो पारिवारिक समस्या नै हाम्रो निम्ति पहाड बनेर आउन सक्छ। विश्वासको शक्ति हाम्रो क्षमतामा भर पर्ने कुरा होइन। त्यस्तो प्रभु हुनुहुन्छ जसले हामीलाई असम्भव कुराहरूलाई पनि सम्भव तुल्याउनुहुन्छ। हामीले नचिताएको बेलामा पनि उहाँले हाम्रो लागि काम गरिराख्नु भएको हुन्छ। आमेन। ल, आज हामी त्यस्तै गरेर मर्कुसको पुस्तक यसको 4 अध्यायलाई यसो पल्टाउनुहोस् त एकपटक। विश्वासको शक्तिको बारेमा, कस्तो विश्वासले कस्तो काम गर्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। 35 पदबाट अगाडि अलिकति जाउँ, 41 पदसम्म। येशूले आँधी शान्त पार्नुहुन्छ भनेर यहाँ भनिएको छ। येशूले आँधी शान्त पार्नुहुन्छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफ्नै आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा छैन, वास्ता छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। आमेन।
आमेन।
र हामीले मत्तीको पुस्तकमा पनि अलिकति 17 अध्यायमा अलिक हेर्नुहोस् त। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ मकहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्त रूपमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएको भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूतात्मा चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। आमेन।
आमेन।
यहाँ दुई किसिमका घटना, तर एउटै सारांश भएको कुराहरू तपाईँहरूसँग मैले बाँडेँ। कस्तो किसिमको विश्वास हामीले गरेका छौँ? यहाँ अघि भनियो, रायोको दाना जति मात्र विश्वास भएको भएदेखि यहाँबाट उता जा भने पनि त्यो हुने थियो भनेर येशूले भन्नुभयो। अब यो भनेको के हो? यसको अर्थ रायोको दाना जति भनेर रायोसँग, विश्वासलाई रायोको दानासँग प्रभुले किन तुलना गर्नुभयो, यो पनि कुरा हामीले बुझ्नेछौँ। रायोको दाना यति सानो हो, सिडहरूमध्ये, बिउ बिजनमध्ये सबैभन्दा सानो रायोको दाना हुँदो रहेछ। तर सागपात मध्ये चाहिँ फेरि सबैभन्दा ठुलो, माथिसम्म फुल्ने, ठुलो हुने रुख चाहिँ फेरि रायोकै रुख रहेछ है। ल, हामी अगाडि बढौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचनबाट विश्वासको शक्तिको बारेमा, कस्तो विश्वासले कस्तो काम गर्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। अघि भने मैले रायोको दाना जति विश्वासले पहाड हटाउन सक्छ भन्नुभयो, आँधीलाई बसमा पार्न सक्छ भन्नुभयो। आँधी आउँदाखेरि चेलाहरू तर्सित भए, उठे, तर येशू निदाइराख्नु भएको थियो भनेदेखि हाम्रो विश्वासले पहाडलाई पनि त जा, आँधीलाई पनि त बसमा रह, त शान्त हो भने पनि त्यस्तो हुनेछ भन्ने उदाहरण समेत येशूले हामीलाई दिनुभयो। त्यसैले यी दुईटा घटनाले हामीलाई एउटा गहिरो सत्य सिकाउँछन् भने, के सिकाउँछन् भने, विश्वासको शक्ति हाम्रो क्षमतामा भर पर्ने कुरा होइन। विश्वास, हामीले विश्वास गरेको परमेश्वरको सामर्थ्यमा, शक्तिमा निर्भर रहन्छ। महत्त्वपूर्ण कुरा, हाम्रो बलले, हाम्रो शक्ति र सामर्थ्यमा विश्वासको काम अथवा उदेकका काम, अचम्मका काम हुने होइन। तपाईँ र म कोही पनि होइन त्यस्तो गर्न सक्ने योग्यका। तर हाम्रो प्रभु हामीभन्दा, हाम्रो विश्वासभन्दा पनि माथिको ठुलो विश्वासको हुनुहुन्छ र हाम्रो प्रभु हामीले गरेको कामभन्दा पनि ठुल्ठुला काम गर्न सक्ने हुनुहुन्छ। उहाँमा रहेर हामीले काम गर्दाखेरि उहाँको नाउँमा त्यस्ता कामहरू हुन सक्छ। त्यसैले मैले भनेको विश्वासको शक्ति हाम्रो क्षमतामा, हाम्रो बलमा, हाम्रो सामर्थ्यमा, हाम्रो ज्ञान, हाम्रो बुद्धिमा हुने काम होइन, यो माथिबाट हुने काम हो। त्यसैले परमेश्वरको सामर्थ्यलाई हामीले बुझ्न आवश्यक छ। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर भनेर बुझ्न आवश्यक छ। अब एउटा पहाड रूपी समस्या, सबैको जीवनमा पहाड आउन सक्छन् भनेको ठुल्ठुला समस्या, अवरोधहरू आउन सक्छन्, आँधी आउन सक्छन् र पहाड रूपी समस्याहरूले हाम्रो बाटो रोक्न सक्छन्। हामी हिँडिरहेको, हामीले गरिरहेको कामलाई, हाम्रो योजनाहरूलाई त्यसलाई स्थगित गर्न सक्छन्। कहिलेकाहीँ हाम्रो पारिवारिक समस्या नै हाम्रो निम्ति पहाड बनेर आउन सक्छ। कहिलेकाहीँ विगतको असफलता, गरेका कामहरूको असफलताले म कहिल्यै पनि अब गर्न सक्दिनँ भनेर चाहिँ थला पर्न सक्छ। कहिलेकाहीँ अचानक सङ्कटहरू, कष्टहरू आउन सक्छन्। डर, चिन्ता र निराशाको रूपमा, आँधीको रूपमा तिनीहरू हाम्रो जीवनमा, आँधी हुरीलाई छेक्न सकिन्छ? सकिन्न। समुद्रको त्यो सुनामी भन्छ, सुनामीलाई कसैले छेक्न सक्छ? सक्दैन। भूकम्पलाई कसैले छेक्न सक्छ, रोक्न सक्छ? सक्दैन। भूकम्पको रूपमा, सुनामीको रूपमा हाम्रा आफ्ना पारिवारिक समस्याहरू, हाम्रा आर्थिक समस्याहरू र हाम्रा घटी कमीहरू नै ती पहाड बनेर हाम्रो जीवनमा आउन सक्छन्, हाम्रो बाटो रोक्न सक्छन्। र यी पहाडहरूलाई देखेर अब हामी बाटो छैन, अब उपाय बाटो छैन, उपाय छैन, म यसबाट निस्कन भनेर हामी हरेस खाएका हुन सक्छौँ। आँधी देखेर म डुब्छु भनेर होला हामी डराउँछौँ, होइन त? आँधी आएर अब डुबाउँछ मलाई, म मर्छु होला भनेर डराउनु त हो नि। तर परमेश्वरको वचनले भन्छ हामीलाई, विश्वासले असम्भव जस्तो देखिने परिस्थितिमा पनि परमेश्वरको सामर्थ्यमा भरोसा गर्न सिकाउँछ।
विश्वासले हाम्रो असफलतामा पनि सफलता प्राप्त गर्ने आशा सृजना गर्न सक्छ। आमेन। त्यो आशा हाम्रो मनमा जगाउन सक्छ। त्यो काम केवल विश्वासले मात्रै। विश्वासले परमेश्वरको शक्तिको कुरा छोडिदिनु, डक्टरले निराश भएको बिरामीलाई, अब म बाँच्दिनँ भनेर गति छाडेको बिरामीलाई तिमी बाँच्छौ, तिमीलाई केही भएको छैन मात्र भनेर त्यति सान्त्वना दियो भने पनि त्यो मान्छेमा छुट्टै, उसको अनुहारमै छुट्टै खुसी उत्पन्न हुन्छ। त्यो के भन्दा हाम्रो विश्वास चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो, जसमा धेरै शक्ति हुन्छ, किनकि विश्वास परमेश्वरबाट आउँछ। आमेन। भरोसा परमेश्वरबाट आउँछ। येशूले विश्वासलाई रायोको दानासँग तुलना गर्नुभयो, ताकि रायोको दाना अत्यन्तै सानो हुन्छ तर त्यसमा जीवन हुन्छ। जान होइन, ठुल्ठुलो दाना भएर कति ठुल्ठुला पात, नाङ्ला जत्रा पात फैलाउन सक्छ फेरि उम्रेर, र त्यसबाट ठुलो बिरुवा बन्न सक्छ। त्यसैले येशूले हामीलाई विश्वासको आकारभन्दा पनि हामीलाई विश्वासको वास्तविकता र विश्वासको गन्तव्य, विश्वासको आकारमा भरोसा गर्न भन्दा पनि विश्वासको गन्तव्य र वास्तविकता विश्वासको के हुन्छ, कति महत्त्वपूर्ण हुन्छ भनेर सिकाउनु भयो। यत्रो विश्वास, पहाड जत्रो विश्वास, तिमीहरूको डोकोभरिको विश्वास, थालभरिको विश्वास त चाहिएन नि त, रायोको दाना जति विश्वास भनेर तुलना गर्नुभयो। त्यसैले हामीलाई आकारमा भन्दा पनि त्यसको वास्तविकता र सामर्थ्यमा अथवा गन्तव्यमा महत्त्वपूर्ण कुरा हुन्छ भनेर सिकाउनु भयो। तपाईँको विश्वास सानो हुन सक्छ, मेरो विश्वास सानो हुन सक्छ, तर यदि त्यो जीवित विश्वास हो भने र परमेश्वरमा राखिएको छ भने जतिसुकै सानो विश्वास भए पनि त्यो विश्वास परमेश्वरमा भरोसा सहितको विश्वास हो भने त्यसद्वारा ठुलो काम गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरमा त्यसै रायोको दानासँग तुलना गर्नु। त्यसैले मेरो विश्वास सानो छ भनेर निराश हुनु हुँदैन, बरु मेरो परमेश्वर महान हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। आमेन। विश्वास कत्रो छ भनेर, तिम्रो विश्वास कत्रो छ भनेर परमेश्वरले हेर्नुहुन्न, तर तिमीले विश्वास गरेको परमेश्वर कति महान हुनुहुन्छ भनेर बुझ्न जरुरी छ। आमेन। विश्वास भनेको आफ्नो इच्छालाई परमेश्वरमाथि थोपर्ने होइन। फेरि आफ्ना इच्छा जति, आफ्ना आकाङ्क्षा जति, हामीलाई लागेको, मनमा लागेको कुरा जति उहाँलाई ल भनेर थोपर्ने होइन। विश्वास भनेको परमेश्वर को हुनुहुन्छ, उहाँको वचनले के भन्छ, उहाँले जे गर्न चाहनुहुन्छ त्यसमा भरोसा गर्नु। को हुनुहुन्छ, के गर्नुहुन्छ, के गर्न चाहनुहुन्छ, उहाँको इच्छा पनि खोज्नु जरुरी रहन्छ। आमेन। र उहाँको वचनमा, उहाँको कार्यमा भरोसा राख्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। निर्धक्क ढुक्क रहने, भरोसा राख्नु, होइन? हामीले प्रभु मैले भनेको जस्तै हुनुपर्छ भन्ने होइन। मैले जे मागे, हामीले गलत कुरा पनि त माग्न सक्छौँ नि, हामी गलत तरिकाले नै मागिराखेका हुन सक्छौँ। त्यसको परमेश्वरको इच्छा त्यसमा छ कि छैन, प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस् भन्न पनि त हामी सक्नु पर्यो। मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। प्रभु मेरो जीवन तपाईँको हातमा छ, तपाईँको इच्छा पुरा होस् भन्न सिक्नु पर्यो हामीले, र सिक्नुपर्छ। साँचो विश्वास परमेश्वरको अघि भने मैले सामर्थ्यमा, शक्तिमा भरोसा गर्छ र उहाँको इच्छामा समर्पित हुन्छ। तपाईँले बाइबलमा हिब्रूको पुस्तक 11 अध्यायमा यसको विश्वासको अर्थ खुलाइएको छ, जहाँ विश्वासलाई भनेको चाहिँ हामीले आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। हामीले जुन कुराको लागि विश्वास गर्छु भनेर भनेका छौँ, म प्राप्त गर्छु भनेर आशा राखेका छौँ, त्यस कुराको निश्चयता, निश्चय नै म पाउनेछु भनेर राख्नु र नदेखिएका कुराको प्रमाण हो भनेर बताएको छ। देखेको कुरा विश्वास होइन। देखेको कुरालाई विश्वास गर्नु पर्दैन, त्यो यथार्थ हो। आँखाले देख्यो हाम्रो, छामेरै थाहा पाइयो, हेरेरै देखेरै थाहा पाइयो, सबै कुरा थाहा पाइयो। तर नदेखेको कुरा देखे जस्तै गरेर आफूले लिनु, स्वीकार गर्नु चाहिँ विश्वास। आँखाले देखे जस्तो गरेर हुन्छ भनेर विश्वास गर्नु त्यो चाहिँ विश्वास हो भनेर हिब्रूको 11:1 भन्छ। यसको अर्थ हामीले सबै कुरा देखेपछि मात्र विश्वास गर्ने होइन। तपाईँले विश्वास गर्नुहुन्छ भनेर येशूलाई कसले विश्वास देख्नुहुन्छ र कसरी देख्नुहुन्छ, कसरी छाम्नुहुन्छ, कसरी चिन्नुहुन्छ? हामीले देखेर विश्वास गरेका होइनौँ, नदेखेको परमेश्वर वचनमा विश्वास गरेको, उहाँ यस्तो हुनुहुन्छ भनेर र उहाँको शक्तिमाथि विश्वास गरेको। हामीले परमेश्वरको वचनमा भरोसा गरेर अगाडि बढ्ने हो। वचनमा विश्वास राखेर, दृढ रहेर, भरोसा गरेर। हामीले अब्राहमले विश्वास गरे, अब्राहमको कारण विश्वासका पिता हुनुहुन्छ उहाँ। उहाँले आफ्नो सम्पूर्ण बाटो देखेका थिएनन्। म कहाँ जाँदैछु, ए अब्राहम, सबै तेरा सबै कुरा छोडेर, तेरा शाखा सन्तान छोडेर त मैले जहाँ भन्छु त्यहाँ हिँड भन्दाखेरि उनले देखेका थिएनन्, कहाँ जाने भन्ने पनि थाहा थिएन। तर हस् हजुर हुन्छ भनेर उनी सबै कुरा छोडेर निस्के। त्यो विश्वास हो। परमेश्वरले बोलाउनु भएको कारणले उनी अघि बढेका हुन्। उनले देखेर होइन, कहाँ जाने थाहा गरेर होइन, योजना थाहा पाएर म यहाँ गएर बस्ने, यो यो खाने, यस्तो लाउने, त्यो केही पनि थाहा थिएन उहाँलाई। थियो त अब अब्राहमलाई थिएन, तर परमेश्वरको बोलावटलाई विश्वास गरे र उनी निस्केर हिँडे। नोआले पत्याए परमेश्वरले भनेको कुरा। मोसाले उजाड स्थानमा इजरायलीहरूलाई डोर्याएर लगे, फिरौनको हातबाट छुटाएर लिएर गए। लाल समुद्रको अगाडि भएर अगाडि रहे, उभिए। अब बाटो नो वे, बाटो छैन, पछाडि फिरौनका सेनाहरू आएछन्, अब हामीलाई मार्ने भए, रोइ कराई गर्न थाले लाल समुद्रको छेउमा आएर। तर अब मैले के गर्ने, के उपाय नै छैन अगाडि जाने। परमेश्वरसँग पुकारा गरे मोसाले, तेरो हातमा के छ? लट्ठी छ, त्यो लट्ठी चढाए समुद्रको तेर्स्याए। जब उनले विश्वास साथ परमेश्वरको बोलीमाथि, वचनमाथि विश्वास गरे, आफूमा भएको लट्ठीले लाल समुद्रलाई यसरी तेर्स्याए, हिर्काए जस्तो गरे, तिर्स्याए, बिस्तारै समुद्र चाहिँ के भयो? दुई फाक भएर बाटो खुल्न थाल्यो र उनीहरू सबै बाटोमा, त्यो एकदम सुक्खा बाटो भयो, दुई बिचमा पहाड जस्तो भएर खोलियो अनि इजरायलीहरू बाटो चलेर गए। त्यो केसले गरेको? त्यो परमेश्वरको विश्वासले गरेको। यसो हेर्दा त हामीलाई सुन्दा त कथा जस्तो लाग्छ, उनीहरू त हिँडेका हुन्, उनीहरूले बेहोरेका हुन्, रोइ कराई गरेका हुन्। हामीलाई त कथा पढे जस्तो लाग्छ बाइबल पढ्दा कति कुराहरू, तर उनीहरूले विश्वास गरे, विश्वास साथ अगाडि बसे, बढे, भरोसा राखे परमेश्वरको वचनमा र जस्तो भन्नुभएको थियो प्रभुले त्यसै गर्नुभयो। उनीहरू सुरक्षित रहे र उनीहरू सेनाहरू आए, आएर अब भागे यिनीहरू भनेर लाल समुद्रको बाटो देखे। बिचमा जाँदा सबै सेना जति एउटै रथ जति सेना जति एउटै पनि बाँचेनन् र सबै त्यही खर्रेम खुरुम मरे। कसका सेनाहरू जति, फिरौनका सेना जति। त्यसैले हामीले पहाडलाई होइन, समुद्रलाई होइन, आँधीलाई होइन, हामीले विश्वास गर्नुपर्ने र हेर्नुपर्ने हाम्रो जीवित परमेश्वरलाई हो। आमेन। जसले काम गर्नुहुन्छ, जसले विश्वास गर्छ त्यसले यी कामको अनुभव गर्न पाउँछ। यहाँ अघि मैले चेलाहरूले पनि एउटा छारे रोग लागेको मान्छेलाई लिएर आएर गर्न सकेनन्। किन गर्न सकेनन्? निको भएन भन्दा उहाँले भन्नुभयो कि तिनीहरूको अविश्वासको कारणले। जसले अविश्वास गर्छ, जसले परमेश्वरको काममा शङ्का गर्छ, त्यसको निम्ति त्यो सम्भव छैन, असम्भव नै हुन्छ।
किनकि उसले परमेश्वरमाथि नै भरोसा गरेका छैन। परमेश्वरले हाम्रो विश्वासमा काम गर्नुहुन्छ, अविश्वासमा होइन। यहाँ यही नै देखाउँछ। दाउदले गोलियतको विशाल शरीरभन्दा परमेश्वरको महानतालाई देखे। अगाडि आएर सेनासँग लड्न जाँदा जसले धम्क्याएको थियो, जसको शरीर चाहिँ भयङ्कर थियो, राक्षस जस्तो थियो, र हामीलाई त कर्ला कुरो एकैजनाले सबै सब सिद्ध्याइन्छ भने जस्तो डराएको थिए। तर दाउद खडा भए, त हतियारसँग आएको छ, म मेरो परमेश्वरको नाउँमा आएको छु। एउटा फुच्चे केटाले मट्याङ्ग्रा लिएर, सानसाना ढुङ्गा मट्याङ्ग्रा लिएर, ए त मलाई त गिज्याउन आएकोस् भनेर गोलियतले गिजायो। लडाइँ सुरु भयो, ल चलौँ भन्दाखेरि ए मट्याङ्ग्रा हान्दाखेरि गएर यहाँ गाडियो, पर्ल्याङ्गै काट्यो, उसको टाउको काट्यो छिनालेर दाउद। केले? त्यो म मेरो परमेश्वरको वचनमाथि भरोसा राख्छु, मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। विश्वासमा ऊ खडा भयो र विश्वासमा ऊ अगाडि बढ्यो र जित हासिल गर्यो। यी सबै घटनाहरूले हामीलाई आश्वस्त, विश्वस्त के तुल्याउँछन् भने हाम्रो परमेश्वर महान हुनुहुन्छ, जसले सबै काम गर्नुहुन्छ, उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। आमेन। यही होइन हो? हामीले कस्तो विश्वास गर्छौँ, कति विश्वास गर्छौँ, हाम्रो त्यही भने हाम्रो विश्वासको साइज, आकार कस्तो हो, नाप कस्तो हो, हामीले कस्तो विश्वास राख्छौँ त्यस्तै परिणाम पाउँछौँ। रोप्नेले राम्रो रोप्ने गोडमेल गर्यो भने त्यस्तै फल प्राप्त गर्छ। रोप्नेले हेला गर्यो, खेलाची गर्यो, त्यसै छोड्यो भने, मेहनत गरेन भनेदेखि त्यस्तै परिणाम पाउँछ, त्यसले फल राम्रो पाउँदैन। राम्रो फल रोप्नेले राम्रै फल टिप्छ र नरोप्नेले फल टिप्न पाउँदैन। ल अगाडि बढौँ है त। अब मैले भने अघि किन सकेनौ निकाल्न दुष्ट आत्मा भन्दाखेरि त तिम्रो अविश्वासको कारणले। भनेपछि जसले अविश्वास राख्छ त्यसको लागि असम्भव हुन्छ। परमेश्वरको वचनमाथि अविश्वास गर्नेले, परमेश्वरको काममाथि अविश्वास गर्नेले को लागि यी सबै उदेकका काम र अनौठा कामहरू, आशिषका कामहरू असम्भव हुन्छ भन्ने कुरा हामीले सिक्यौँ। यहाँबाट हामी एउटा महत्त्वपूर्ण कुरा के सिक्न सक्छौँ भने विश्वासले असम्भवलाई आफ्नो क्षमताले होइन, असम्भव कुरालाई पहाडलाई हटाउने क्षमताले त सक्दैन, घुचाटेर सक्छ र? सक्दैन। हामीले भनौँ न, येशूले हिँड्दै गर्दाखेरि एउटा रुखमा, अन्जिरको रुखमा जानुभयो त त्यतिखेर त्यो फल्ने समय थिएन भन्नु, फल फलेन भनेर येशूले अब उपरान्त तँबाट कसैले पनि फल खाँदैन भनेको त्यो पछाडि फर्केर आउँदा खङ्ग्रेङ्ग परेर सुकेको रहेछ। तब गुरु अघि हजुरले भनेको त्यो रुख त सुकेछ, किनकि येशूले अब त काम लाग्दैनस् भनेर भनिसक्नुभयो, तँबाट कहिल्यै पनि कसैले पनि फल खाने छैन भने ऊ बाँचेको अर्थ के भयो? केही पनि भएन। यसरी हाम्रो क्षमताले होइन, परमेश्वरको सामर्थ्यको सामर्थ्यले सामना गर्छ अविश्वासलाई, त्यो के अरे पहाडलाई, आँधीलाई, असम्भव कुरालाई सम्भव तुल्याउने परमेश्वरको क्षमताले रहेछ। जब हामी भन्छौँ म सक्दिनँ, त्यसले हाम्रो सीमा देखाउँछ। म सक्दिनँ, मेरो सीमा, मेरो क्षमता देखाउँछ। म सक्दिनँ यो काम गर्न। अब त्यो काम गर्ने हामी हो र भूतात्मालाई निको पार्ने तपाईँ र म हो र? होइन नि। बिरामीलाई निको पार्ने तपाईँ र म हो र? कुँजोलाई निको पार्ने तपाईँ। म विश्वास गर्छु मेरो परमेश्वर महान हुन्छ, शक्तिशाली हुन्छ, त निको होइजा। हाम्रो काम बोल्ने हो, विश्वास गर्ने परमेश्वर। आमेन। अहिले भर्खरै नहुन सक्छ, तर हामी के गर्छौँ? विश्वासमा अगाडि बढ्छौँ। हाम्रो यात्रा विश्वासको, अविश्वासको होइन। किनकि अब्राहम विश्वासको यात्रा गरेका हुन्। परमेश्वरले गर्न सक्नुहुन्छ, मैले गर्न सक्दिनँ, मेरो सामर्थ्यले गर्न सक्दैन, तर परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसले परमेश्वरको सामर्थ्यलाई स्वीकार गर्नुहोस्। म सक्दिनँ, मेरो परमेश्वरले गर्नुहुन्छ। मैले विश्वास गरेको परमेश्वरले, येशूले गर्न सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको सामर्थ्यलाई स्वीकार गरेको कुरा हो। विश्वासले तपाईँ र मलाई हाम्रो कमजोरीबाट परमेश्वरको शक्तितर्फ अघि बढाउँछ विश्वासले। होइन होइन, परमेश्वरमा भरोसा गर्न, किन आत्तिन्छस्, किन अत्तालिन्छस्, उहाँले गर्नुहुन्छ त भनेर हामीलाई त्यो सान्त्वना दिँदै दिँदै जान्छ र परमेश्वरको सामर्थ्यतिर डोर्याउँदै लान्छ विश्वासले चाहिँ। अविश्वासले छोड्दै अब सिद्धियो, सिद्धिस् त भन्छ। होइन, उपाय छ, परमेश्वरले गर्नुहुन्छ। मैले त पढेको छु, सुनेको छु, देखेको छु, कति असम्भव कुरालाई परमेश्वरले गर्नुभएको छ। त्यसले चाहिँ आशातिर डोर्याउँछ। होइन भने विश्वास मर्यो भने सिद्धियो, उसको आशै रहँदैन। येशूले भन्नुभयो, तिमीहरूले यस पहाडलाई यहाँबाट त्यहाँ जा भन्यो, त्यो जाने थियो भनेर भन्नुभएको छ नि। तिमीहरूको विश्वास भएको भएदेखि यहाँ त जा जा भने पनि जाने थियो। यहाँ पहाडलाई हाम्रो जीवनका ठुला बाधा, कठिनाई र असफल, असम्भव जस्ता परिस्थितिको उदाहरणको रूपमा बुझ्न सकिन्छ। अघि नै भने मैले, पहाडले बाटो रोक्छ, त्यसै गरी हाम्रो जीवनमा पनि केही कुराले हाम्रो अघि बढ्ने बाटो रोकेको हुनसक्छ। तर विश्वासले हामीलाई सिकाउँछ कि बाधा देखिए पनि परमेश्वरमा भरोसा राख्नु पर्छ। कष्ट भए पनि, दुःख भए पनि विश्वास ढलमलाउन हुँदैन। कहिलेकाहीँ हाम्रो आर्थिक समस्या पहाड भएर खडा हुन सक्छ, पैसा कम हुन सक्छ, आवश्यकताहरू धेरै हुन सक्छन्, भविष्यको चिन्ता हुन सक्छ। यस्तो समयमा हामीलाई खुब डर लाग्छ। अब किन डर लागेको भन्दा हामीले हाम्रो सामर्थ्यले नै सबै कुरा म ह्यान्डल गर्छु भन्ने सोचिरहेका हुन्छौँ र हामीलाई डर लाग्छ। यस्तो समयमा हामी डराउनुको कारण अविश्वास, तर विश्वासले भन्छ मेरो आवश्यकता परमेश्वरलाई थाहा छ। म भनौँ न अभावमा भए पनि मेरो अभाव परमेश्वरलाई थाहा छ, त्यो विश्वासले भन्छ। त्यसैले विश्वासको अर्थ हामीले काम नगर्ने वा जिम्मेवारी नलिने चाहिँ होइन। अब कामै छोडिदिने, विश्वास गरे त भइहाल्छ, मेरो विश्वास गरेर प्रभु प्रार्थना गर्छु, मेरो दराजमा चाहिँ पैसा आएको होस् भन्दै घरिघरि चापी खोल्दै गएर पैसा आयो कि आएन भन्दै गर्ने विश्वास त होइन, होइन। अब काम नगर्ने अनि आएर त्यसपछि आएर दराज खोल्दै जाँदै त्यो पैसा राख्ने ठाउँमा चाहिँ अथवा त्यो के भन्छ अरे त्यो लकर हुन्छ नि ठुलो है, त्यहाँ खोल्दै हेर्दै कति पैसा आयो कि आएन भनेर होइन। काम पनि गर्नुपर्छ र हाम्रो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। हामीलाई मेहनती बनाउनुहुन्छ, परिश्रमी परमेश्वरले बनाउनुहुन्छ र हाम्रो ती सबै बाटाहरूमा उहाँले आशिष दिनुहुन्छ। विश्वासले जिम्मेवारीपूर्वक काम गर्छ र परिणाम परमेश्वरको हातमा राख्छ। परिणाम दिने परमेश्वर हुनुहुन्छ, जवाब दिने परमेश्वर हुनुहुन्छ भनेर सबै कुरा चाहिँ परमेश्वरको हातमा सुम्पन्छ। कसले? विश्वासले। अविश्वासले हेर्दै जान्छ उतातिर। आशिष हेर हेर गर्नै सक्ने छैन भनेर हामीले भजन गाउँछौँ नि है, हेर आशिष भनेर। कसैको पहाड अघि नै भने जस्तै परिवारभित्रको समस्या हुनसक्छ अथवा पति पत्नी बिचको तनाव, त्यसले ठुलो खाडल उत्पन्न गर्छ। सन्तानको भविष्यको चिन्ता, आफन्तसँगको विवाद, झगडा, कलह, लामो समयदेखि समाधान नभएको समस्या, त्यसले गर्दा हामीमा एकदमै तनाव हुनसक्छ। अब त्यस्तो अवस्थामा पनि विश्वासले तुरुन्तै सबै कुरा ठिक हुन्छ भनेर दाबी गर्नु मात्र होइन। अब त्यस्तो छ, अब विश्वास गरेपछि सब सिद्धियो, खतम, त्यो स्वार्थको विश्वास भयो। विश्वासले परमेश्वरसँग प्रार्थना गर्छ, धैर्यता राख्छ, क्षमा गर्न सिक्छ। धेरै धेरै चरणहरू छन् त्यहाँ। सायद ऊ सुधारिन पर्ने हो कि, सायद उसका बाटाहरू बदलिनु पर्ने हो कि, ऊ आफैले आफैलाई हेर्छ, जाँच्छ, प्रार्थना गर्छ, क्षमा गर्न सिक्छ, धैर्य राख्छ र सही कदम चाल्छ।
र परमेश्वरको समय पर्खाउँछ। विश्वासले चाहिँ म विश्वास गर्छु भन्ने, आफू नसुध्रिने, आफ्ना कमजोरी नदेख्ने, अरूलाई मात्रै दोस्याउने, अविश्वासले त्यो गर्छ नि त। तर आफूले विश्वास एकदमै परमेश्वरको ठुलो ठुलो परिणामको आशा राख्ने, आफू नसुध्रिने, आफूले गर्नुपर्ने कुरा केही पनि नगर्ने, त्यो सिकाउँदैन। विश्वासले यी सबै कुरा चरण भएर, किनकि हामीले बिउ रोप्ने बित्तिकै एकैचोटि त फल्दैन त। खनजोत गरेर, मल हालेर, त्यो बिउ पनि कीटनाशक औषधिहरूलाई सुरक्षित राखेर त्यसलाई उम्रिन्छ, टुसादेखि पलाएदेखि जोगाएर राखेर हुर्काएर ठुलो बनाएर बल्ल त्यसले फल दिन्छ। हाम्रो जीवनमा पनि हामी सुधारिनुपर्ने धेरै ठाउँहरू छन्। एउटा उदाहरण छ, आफ्नो आङको भैँसी नदेख्ने, अर्कोको आङको जुम्रा देख्ने, आफ्ना ठुल्ठुला गल्तीहरू नदेख्ने, अर्काका सानसाना गल्तीहरू कोट्याउने र त्यसैमा आफू बेचैन हुने, बेहालत हुने, यो भन्छ। यी कुराहरू छोड्नु आवश्यक छ। यीबाट हामी अगाडि बढ्नु आवश्यक छ। त्यो विश्वासले सिकाउँछ, तब बल्ल आशिष आउँछ जीवनमा। विश्वासले चाहिँ सही कदम चाल्छ र समयको पर्खाइमा रहन्छ। त्यसपछि ठिक समयमा सबै कुरा समयमा हुन्छ, परमेश्वरको समय हुन्छ, त्यो समयमा परमेश्वरको समयलाई पर्खेर उसले कुर्छ। कसैको पहाड विगतको असफलता हुनसक्छ। मानिसले तपाईँलाई तपाईँको विगतको आधारमा चिनिरहेको हुनसक्छ, उसले पश्चाताप गरेको पनि त हुनसक्छ नि। हो, यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। त्यो कुरा उसको फलबाट, कामबाट प्रमाणित हुन्छ। मैले भनेको तपाईँ र मेरो विगतको आधारमा मान्छेले चिनिरहेका हुन सक्छन्। तपाईँ आफै पनि आफ्नो विगतका गल्ती सम्झेर निराश बन्न सक्नुहुन्छ, होइन? तर त्यस्तो परमेश्वरले तपाईँको विगतलाई भन्दा तपाईँको भविष्य दिन सक्नुहुन्छ। विगतलाई होइन, त्यसबाट सुधारेर हामीलाई विगतको जस्तो होइन, छुट्टै किसिमको भविष्य दिन सक्नुहुन्छ। परिवर्तन हाम्रो तपाईँलाई मलाई दिन सक्नुहुन्छ परमेश्वरले, होइन? विश्वासले भन्छ, मेरो विगतको कैदी म होइन। विगतमा म कस्तो काम गरेँ, पावलले जस्तो गरेर पनि त परमेश्वरले पावललाई सबैभन्दा शक्तिशाली रूपमा चलाउनु भयो नि त। भने म विगतको कैदी होइन, म परमेश्वरको अनुग्रहमा अगाडि बढ्ने एउटा असल सेवक हो। आमेन। परमेश्वरमा अगाडि बढ्छु। विगतको वा जे भयो भयो, जे गरेँ मैले भुल गरेँ, जे मैले गल्ती गरेँ, अब म मेरो जीवन छुट्टै तरिकाले जिउँछु भनेर नि त ऊ अगाडि बढ्न सक्छ नि, ऊ सिक्न सक्छ। सक्दैन र? सक्छ। अब हामीले समुद्रको कुरा ल्यायौँ अघि मैले पढेको वचनको। येशूले हामी पारिपट्टि जाउँ भनेर डुङ्गाहरूमा चढ्नुभयो, तर यात्रा सुरु भएको केही समयपछि ठुलो आँधी आयो। छालहरू डुङ्गामा हानिन थाले र डुङ्गा पानीले भरिन थाल्यो। अघि हामीले पढ्यौँ मर्कुसको 4 अध्यायको 35 देखि 41 पदमा। त्यसपछि चेलाहरू एकदमै डराए। छालले डुङ्गा पल्टाउन खोज्यो, पानीले भरिन खोज्यो, डुङ्गा थाल्यो, डुङ्गा त्रसित भए। येशू हेर्नुहुन्छ, हेरे येशू त निदाइराख्नु भएको, पछाडि पछाडि बसेर निदाइराख्नु भएको। कराए, चिच्याए, तपाईँलाई थाहा छैन यत्रो छाल आएर यस्तो भएर हामी त डुब्ने लाग्यौँ, मर्नै लाग्यौँ भनेर येशूलाई उनीहरूले भनेको कुरा अघि हामीले पढ्यौँ, फेरि पढ्न पनि सक्नुहुन्छ। अब यहाँ विचार गरौँ, एउटा महत्त्वपूर्ण कुरा चाहिँ उनीहरू गलत बाटोमा हिँडेर आँधीमा परेका थिएनन्, किनकि येशू चढेको ठाउँमा कसरी गलत बाटोमा, येशू त्यही डुङ्गामा हुनुहुन्थ्यो, कसरी गलत ठाउँतिर गए? होइन। त उनीहरू येशूको आज्ञा अगाडि मानेर नै जाउँ भनेरै हिँडेका थिए। चेलाहरू त्यही थिए, येशू पनि थिए, उनीहरू गलत बाटोमा हिँडेका नि होइन, तर अचानक आँधी आयो। यसबाट हामीले के सिक्न सक्दो रहेछौँ भने कि परमेश्वरको इच्छा अनुसार हिँड्दा पनि जीवनमा आँधी आउन सक्दो रहेछ, होइन त?
त्यहीँ हुनुहुन्थ्यो येशू। त येशूसँगै हुँदा पनि त आउँदो रहेछ। हामी विश्वासी, यसको मतलब हामी विश्वासीलाई पनि आँधी तुफानहरू, हुरी बतासहरू होइन, पहाड जस्ता समस्याहरू खडा कहिले आउँदैनन् भन्ने होइन भन्ने कुरा चाहिँ मैले भन्न खोजेको। हामीले प्रार्थना गऱ्यौँ, मण्डली पनि गइरहेछौँ, विभिन्न सङ्गतिमा सेवामा पनि गइरहेछौँ भने परमेश्वरको सेवा गऱ्यौँ भन्दैमा सबै समस्या हट्छन् भन्ने रहन्छ, सँगै हिँडेको थियो, सँगै भएको थियो। तर फरक कुरा के हो भने येशू हाम्रो डुङ्गामा हुनुहुन्छ। तपाईँ र मसँग येशू हुनुहुन्छ। समस्या आउँदा पनि आँधीमा, मैले आँधीमा आँधी हुरी आएर येशूसँगै बसेको कुरालाई ल्याएको। येशूसँगै हुँदै पनि त चेलाहरूमा आँधी हुरी बतास आयो भनेपछि डुब्यो, उनीहरूले बिउजाए। हामीमा पनि त्यस्ता किसिमका समस्याहरू आउन सक्ने रहेछ। तर चेलाहरूसँग डराए पनि जे गरे पनि येशू त त्यहीँ हुनुहुन्थ्यो नि, हुनुहुन्थ्यो भने तपाईँ र मेरो जीवनमा पनि जस्ता सुकै आँधी हुरीहरू बतासहरू आएर छालहरू आएर डुबाउन लाए पनि येशू त हामी भित्रै हुनुहुन्छ त, होइन? हो। जब येशू उठ्नुभयो, आँधीलाई हप्काउनु भयो, तब आँधी के भयो? शान्त भयो। शान्त भएन, चुप रह्यो, गयो भने अब तपाईँ र मैले पनि ती समस्या आउँदा हामीभित्र भएको सुतेर बस्नुभएको रहेछ भने पनि हाम्रो विश्वास हामी जगाउनु पर्यो, उठाउनु पर्यो। जसै चेलाहरूले येशूलाई उठाए, हामीले पनि अझ जागरुक भएर उठाउनु पर्यो, येशू विश्वास बढाउनु पर्यो, ठुलो विश्वासमा साथ अगाडि बढ्नु पर्यो। तब के हुने रहेछ? समस्या समाधान हुने रहेछ। चेलाहरूले आँधी देखे, छाल देखे, डुङ्गामा पानी भरिएको देखे, अब उनीहरूलाई आफ्नो मृत्यु नजिक आएको जस्तो लाग्यो। तर उनीहरूले एउटा कुरा बिर्सिए, जसले आँधीलाई सृष्टि गर्नुभयो, आँधीलाई बनाउनु भयो, उहाँ नै डुङ्गामा हुनुहुन्थ्यो, येशू त्यहीँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बिर्से, चिच्याए, रोए, कराए, होइन? आलाप विलाप गर्न थाले चेलाहरूले। उनीहरूले छाललाई ठुलो देखे तर येशूलाई सानो देखे। सुतिरहनु भएको छ त्यहाँ त उठाएको डराए। हाम्रो जीवनमा पनि समस्या आउँदा यही खतरा हुन्छ। अब गर्नुहुन्न, अब भयो, कति प्रार्थना गरेँ, कति भयो, अब भएन भनेर अब हामी निराश भएर रुन चिच्याउन थाल्छौँ, गुहार हार गुहार। जब यो चेलाहरूले गरेका थिए त्यस्तै हामीमा पनि त्यो खतरा रहिरहन्छ। हामी समस्यालाई हेर्दा हेर्दै परमेश्वरलाई बिर्सन सक्छौँ। जब समस्या खडा हुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ, निदाउनु भएको छ। अझ जागरुक भएर हामीभित्र ममा चाहिँ त्यो जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा बिर्सिन सक्छौँ। येशू त्यही डुङ्गामा सुतिरहनु भएको थियो त चेलाले उहाँलाई जगाएर भने, गुरुज्यू हामी नष्ट हुन लाग्यौँ, तपाईँलाई वास्ता छैन। कहिलेकाहीँ हाम्रो प्रार्थना पनि त्यस्तै हुन सक्छ, मरेको जस्तो प्रार्थना हुन सक्छ। प्रभु तपाईँले मेरो समस्या देख्नु भएन, तपाईँ किन चुप हुनुहुन्छ? प्रभु मैले यति धेरै प्रार्थना गर्दा पनि जवाफ कहिले आएन, दिनु भएन। तर याद राख्नुहोस्, परमेश्वर मौन हुनुहुन्छ भन्दैमा उहाँ अनुपस्थित हुनुहुन्न। उहाँ निदाउनु भएको छ भन्दैमा उहाँ त्यहाँ नहुनु भएको होइन, डुङ्गामा त्यहीँ हुनुहुन्थ्यो। त्यो मौनता साँधेर बस्नुभएको थियो। त्यो मौनतामा चेलाहरूको विश्वासलाई हेर्नुभएको थियो, कस्तो विश्वास। र आज तपाईँ र मसँग पनि प्रभुले हामीले भनेको होला, हामीले भनेको कुरा नभएको हुन सक्छ। त्यो त्यहाँ बसेको जस्तै मौनतामा हामीले प्रार्थना गर्दा नसुन्नु भएको होला, तर प्रभुलाई घचघच्याउने काम र आफू सच्चिने कामसँग अगाडि जानुपर्छ। येशू उठ्नुभयो, उहाँले हावालाई हप्काउनु भयो, समुद्रलाई भन्नुभयो चुप लाग, शान्त हो, अनि थामियो, ठुलो शान्ति भयो। एउटा वचनले आँधी रोक्यो। यहाँ चेलाहरूको शक्ति, अनुभव र प्रयासले आँधी रोक्न सकेन, कराएर चिच्याएर रोएर रोकेन, तर येशूको एउटा शब्दले, एउटा वचनले रोक्यो। येशूको अधिकारकोले आँधी शान्त भयो। यहाँ हामीले आँधीलाई वशमा पार्नुको अर्थ बुझ्नु पर्यो।
आँधी हाम्रो आदेशमा चल्छ भन्ने होइन। हामीले जे भने आँधी उता जा यता जा भनेर होइन। यसको अर्थ येशूको अधिकार आँधीभन्दा माथि छ भन्ने। येशूको अधिकार त्यो जीवित रुखभन्दा माथि छ। तँबाट खान्छ भने सुक्यो, पहाडलाई रोग बिमार हट्यो, जा निको हो, अन्धो चङ्गाइ हो, मुर्दा उठ। त मुर्दाभन्दा ठुलो, मृत्युभन्दा ठुलो महान जीवन जीवित परमेश्वर उहाँ हो। हामीले विश्वास गरेर परमेश्वरलाई आफ्नो इच्छा अनुसार चलाउन सक्दैनौँ। न त आँधीलाई हामी हकार्न, शान्त पार्न सक्छौँ हामीले हाम्रो प्रयासले, न त परमेश्वरलाई हाम्रो इच्छा अनुसार चलाउन सक्छौँ। तर विश्वास गर्न सक्छौँ कि हाम्रो परिस्थिति उहाँको नियन्त्रणभन्दा बाहिर छैन, उहाँले सबै कुरा सम्हाल्नु हुन सक्छ भनेर हामी विश्वास गर्छौँ। आमेन। त्यो नै हाम्रो विश्वास हो। त्यसैले रायोको दाना जति विश्वासले पहाड हटाउँछ भन्ने सत्य र येशूले आँधीलाई शान्त पार्नुहुन्छ भन्ने सत्य एउटै केन्द्रमा छन्, एउटै कुरा हो, परमेश्वरमाथिको विश्वास। परमेश्वरमाथिको विश्वास कस्तो छ? चाहे आँधी होस्, चाहे पहाड होस्, चाहे रोग होस्, चाहे मृत्यु होस्, त्यो एउटै हो परमेश्वरको लागि। त्यो कुनै कुनै कुरा असम्भव छैन उहाँको लागि। तर विश्वासले हामीलाई पहाडको अगाडि हार नमान्न, समस्याको अगाडि हार नमान्न र आँधीको बिचमा डुब्न नदिनको लागि परमेश्वरलाई समातिरहन सिकाउँछ। आमेन। नछोड, निरन्तर प्रार्थना गरिरह भनेर त्यो कुरा विश्वासले सिकाउँछ। दुःखको समयमा हामीले विश्वास गर्नुपर्ने, आँधीको समयमा पनि विश्वास गर्न सक्ने, पहाडले बाटो रोकेको समयमा पनि विश्वास चाहिने र आँधीले डुङ्गा हल्लाउँदा पनि विश्वास चाहिने। समस्या समाधान नहुँदा मात्र होइन, समस्या समाधान हुँदा मात्र होइन, नहुँदा पनि विश्वास चाहिने रहेछ। सधैँ हामीमा विश्वास चाहिन्छ। दाउदको जीवनमा गोलियत एउटा पहाड जस्तै बनेर आएको थियो। गोलियतले इस्राएलको सेनालाई चुनौती दिएको थियो। सबै सैनिक डराएका थिए, तर दाउदले परमेश्वरमाथि विश्वास गरे। उनले गोलियतलाई हेरेर आफ्नो क्षमता मात्र सोचेनन्, उनले परमेश्वरको सामर्थ्यलाई सम्झे। मेरो परमेश्वर योभन्दा महान हुनुहुन्छ। अन्तत सानो ढुङ्गाले विशाल गोलियतलाई पराजित गर्यो एउटा मट्याङ्ग्राले। यहाँ दाउदको शक्ति मात्र होइन, परमेश्वरमाथिको उनको विश्वासलाई दर्शाउँछ। मोसाको अगाडि लाल समुद्र अर्को पहाड जस्तै थियो, पछाडि फिरौनको सेना थियो, अगाडि समुद्र थियो, तर परमेश्वरले बाटो खोलिदिनु भयो उनीहरूको निम्ति। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा पनि अगाडि बाटो नदेखिन सक्छ, बाटो अब बन्द भयो जस्तो लाग्छ तपाईँ र मलाई। याद हामीले गर्नुपर्छ कि जहाँ तपाईँको लागि बाटो हुँदैन, जहिले तपाईँ मेरो लागि बाटो हुँदैन, त्यहाँ परमेश्वरले बाटो बनाउन सक्नुहुन्छ। आमेन। पत्रुसले पानीमाथि हिँड्दा पनि हामीले त्यही कुरा शिक्षा पायौँ। उनले येशूलाई हेर्दा पानीमाथि हिँड्न सके र छाल र हावालाई हेर्दा उनी डराए। पत्रुस चाहिँ येशूलाई हेर्दा हिँडिराखे र छाललाई हेर्दा उनी डुबे। यसबाट हामीले सिक्नुपर्छ कि जहाँ दृष्टि जहाँ जान्छ हाम्रो विश्वास पनि उतै जान्छ। उसलाई हेऱ्यो निराशा देख्यो, उसलाई हेऱ्यो निराशा देख्यो, होइन गर्नुहुन्न हिँड्छ कि यो परमेश्वरले। हामी त त्यतिकै प्रार्थना त्यति आऊ हो, हामी त प्रार्थना प्रार्थना भनेछ बस। त पत्रुसले येशूलाई हेर्दा हिँडेको थियो, अविश्वास आएपछि आँधीहुरी आएपछि ऊ डरायो। त्यसै हाम्रो दृष्टि जहाँ जान्छ देख्छौँ त्यहाँ, त्यसबाट हामीलाई विश्वासलाई पनि धक्का त्यसले लाउँदो रहेछ। यदि हाम्रो दृष्टिमा समस्या छ भने डर बढ्छ। हाम्रो हेराइमा डर, हाम्रो सोचाइमा, हाम्रो हेराइमा समस्या छ भने त्यहाँ डर बढ्छ। यदि हाम्रो दृष्टि येशूमाथि छ भने त्यहाँ विश्वास। आमेन। यदि हामी विश्वासमाथि भनौँ, परमेश्वरमाथि भरोसा राख्छौँ, येशूमाथि भरोसा राख्छौँ, येशूलाई हेर्छौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आँधीको बिचमा एउटा प्रश्न सोधौँ। आँधी भनेको हाम्रो तपाईँ मेरो समस्याको बिचमा प्रश्न सोधौँ, के म समस्या मात्र हेर्दैछु के म मानिसको कुरा मात्रै सुन्दैछु? के मैले परिस्थितिलाई मात्रै विचार गरेको छु, हेरेको छु? कि मैले आफ्नो कमजोरीलाई मात्रै सम्झेको छु? कि म परमेश्वरको वचन हेर्दैछु? सोध्छु म। विश्वासको जीवनमा दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण हुन्छ। सोचाइ, हेराइ, दृष्टिकोण। रोमी 10:17 पदलाई हामीले हेऱ्यौँ भने जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ, वचनबाट आउँछ। यसैले आँधीमा तपाईँले के सुन्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। आँधीको बिचमा पनि संसारको आवाजले भन्छ अब सबै सकियो, सिद्धियो, संसारको अब बाँच्छ भन्दैन। योनालाई कसैले पनि त्यो समुद्रमा फालेर त्यो फेरि उठेर आउँछ भनेको सोचेको थिएन। आँधी हुरीको बिचमा आँधी, अब के समस्या के हो त भन्दा मलाई समाएर आँधीमा फालिदेऊ, आँधी शान्त हुन्छ भने उसलाई समाएर फालिदिए। अनि डुङ्गा चाहिँ शान्त भयो, हावा आँधी हुरी शान्त भयो, ऊ तल डुबेर गयो, डुङ्गा चलाएर गए। ती मान्छेले कहिल्यै पनि त्यो योनालाई बाँच्या छ भनेर भनेको थियो, तर परमेश्वरले माछालाई पठाइदिएर योनालाई निल्यो र 3 दिन 3 रातसम्म पेटमा बस्यो, रोयो, प्रार्थना गर्यो, म सुध्रिन्छु, म भनेको मान्छु भन्यो। उसको प्रार्थना परमेश्वरले सुन्नुभयो, फेरि ल्याएर फालेर जानु गएर फेरि निन्वेमा गएर प्रचार गर्यो, होइन? हो, त्यो विश्वासले गर्छ त्यो काम चाहिँ, अविश्वासले होइन। संसारले भन्छ अब सकियो, तर परमेश्वरको वचनले भन्छ अब न तिमी नडराऊ। आमेन। तिमी एक्लो छैनौ। संसारले के छ? एक्लो छौ। परमेश्वरको वचनले भन्छ म तिमीसँग छु। संसारले भन्छ यो असम्भव छ, परमेश्वरको वचनले भन्छ कि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। यी कुरा हामीले बुझ्यौँ भने तपाईँ र मलाई विश्वासमा अगाडि बढ्न र ख्रीष्टसँगै हिँड्नको लागि ख्रीष्टको यात्रामा ठुलो सहायता गर्छ। विश्वास बढाउन हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, मण्डलीको सङ्गतिमा रहनुपर्छ, परमेश्वरले हाम्रो जीवनमा पहिले गर्नुभएको कामलाई सम्झनुपर्छ। उहाँ कस्तो कस्तो काम गर्ने परमेश्वर हुन्छ, धन्यवादी हुनुपर्छ। आफूमा गरेको कुराप्रति धन्यवादी हुनुपर्छ। सानो सानो कुरामा पनि उहाँको आज्ञा पालन गर्ने। विश्वास केवल सुन्ने कुरा होइन, विश्वासमा हिँड्ने कुरा हो। आमेन। सुनेर बस्ने मात्र होइन, विश्वासमा पाइला चाल्ने कुरा हो। पत्रुस आऊ भन्दा नहिँडेको भए त्यहीँ नै हुन्थे। मोशा अगाडि बढ्दैन थिए, अब्राहम हिँड्दैन थिए, होइन? विश्वासले अगाडि बढ्न पनि सिकाउँछ। यदि परमेश्वरले तपाईँलाई काम गर्न बोलाउनु भएको छ भने बीचमा कठिनाइ आयो भन्दैमा तुरुन्त छोड्नु हुँदैन, नछोड्नुहोस्। यदि तपाईँले तपाईँको परिवारमा लाई प्रार्थना गर्न लाउनु भएको छ भने प्रार्थना गर्न नछोड्नुहोस्। यदि उहाँले तपाईँलाई सेवकाईमा राख्नुभएको छ भने पनि विरोध आयो भन्दैमा पछि नहट्नुहोस्। विश्वासले भन्छ म परिणाम आज नदेखे पनि परमेश्वरको वचनमा भरोसा राख्छु। मलाई बाधा अवरोध आए पनि, दुःख कष्ट र समस्या आए पनि म परमेश्वरको वचनमा स्थिर रहन्छु र मलाई दिएको काममा म अघि बढिरहन्छु। के भन्छ त्यो? विश्वासले भन्छ। त्यसैले विश्वासको अर्थ चाहिँ हामीले कहिल्यै डराउँदैन म भन्ने होइन रहेछ। चेलाहरू पनि डराए, दाउदले पनि कठिन परिस्थिति भोगे, पावलले पनि आँधी देखे, सामना गरे, तर विश्वासले डरलाई अन्तिम निर्णय गर्न दिँदैन। भनेको डरलाई अन्तिम निर्णय गर्यो भने सिद्धियो, तर डरको बिचमा साहस गर भन्ने कुरा सिकाउँछ विश्वासले। डर आउन सक्छ, तर हामी डरको नेतृत्वमा हिँड्नु हुँदैन। हामी परमेश्वरको वचनको नेतृत्वमा हिँड्नुपर्छ। आमेन। परमेश्वरको वचनको नेतृत्वमा, उहाँको आज्ञा शिरोधार्य गरेर आज्ञा मान्दै हामी अगाडि बढ्नुपर्छ। त्यो विश्वासले गर्छ। कहिलेकाहीँ हाम्रो अघि भने जस्तै पहाड हाम्रो अगाडि खडा हुन सक्छ, आँधी आउन सक्छ। त येशूले पहाड हटाउनुहुन्छ, येशूले आँधी हटाउनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। तर आँधी नहटाई पनि कहिलेकाहीँ पार गर्ने शक्ति दिन सक्नुहुन्छ। त्यसबाट कहिलेकाहीँ आँधी तुरुन्तै रोक्नुहुन्न, तर आँधीको बिचमा हामीलाई शान्ति दिन सक्नुहुन्छ। यसमा पनि एउटा शान्तिको कुरा आयो। त्यसैले हाम्रो विश्वासको अर्थ परमेश्वरले मेरो इच्छामा पुरा गर्नै पर्छ भन्ने होइन रहेछ, तर साँचो विश्वासले भन्छ परमेश्वरले जे गर्नुहुन्छ उहाँमाथि मेरो भरोसा छ भन्ने कुरा ढाडस गर्नलाई सिकाउनुहुन्छ। अब म अन्त्यमा आएँ। तपाईँको जीवनमा अहिले कुनै त्यस्ता समस्या छन्, पहाड बनेर आएका छन् अथवा आँधी हुरी भएर आएका छन् भने पनि तपाईँ र मैले परमेश्वरको सामु ल्याउनुपर्छ। ल्याउनुहोस्, तपाईँहरूले भन्नुहोस्, प्रार्थनामा बस्नुहोस्, गर्नुहोस्, परमेश्वरको हातमा सुम्पनुहोस्। आफ्नो समस्या लुकाउनु हुँदैन, नलुकाउनुहोस् आफ्नो समस्या, परमेश्वरलाई भन्नुहोस्। बरु आफ्नो समस्या के नगर्नुहोस् भन्दा सबैलाई बाँड्दै नहिँड्नुहोस्। जसले तपाईँलाई अझ बिन्ती गर्छ त्यसलाई बाँड्नुहोस्। परमेश्वरसँग साँचो प्रार्थना गर्नुहोस्, तर प्रार्थनाको अन्त्य डरमा होइन, विश्वासमा गर्नुहोस्। डराई डराई रोइ रोइ गएर डरै डरमा प्रार्थनाको अन्त्य होइन, तर मेरो परमेश्वर भरोसा योग्य र विश्वासयोग्य छ भनेर प्रार्थना गर्नुहोस्। भन्नुहोस्, मेरो पहाड ठुलो छ, तर तपाईँ पहाडभन्दा ठुलो हुनुहुन्छ प्रभु। मैले यसो हेर्दाखेरि मैले यसलाई हटाउन सक्दिनँ, तर तपाईँले यी सबै कुरा हटाउन सक्नुहुन्छ प्रभु। मेरो आँधी ठुलो छ, तर तपाईँ आँधीभन्दा ठुलो हुनुहुन्छ। मेरो विश्वास सानो छ, तर म तपाईँलाई समातेर बस्छु। अब उहाँमै रहने, दाखको बोट अनि होइन बोटमा रह्यौँ भने फल फलाउँछ। हामी उहाँमा नै, म तपाईँलाई नै समात्छु, तपाईँको साथ छोड्दिनँ, म तपाईँकै बाटो हेर्छु। मेरो सामर्थ्य सीमित छ, तर तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ भनेर विश्वास साथ प्रार्थना, होइन त? त्यसैले हाम्रो विश्वास सानो हुन सक्छ, रायोको दाना जस्तो, तर त्यसलाई तुच्छ नठान्नु। परिस्थिति कठिन हुन सक्छ, परिस्थितिले हामीलाई परीक्षण गरेको हुनसक्छ, जाँचेको हुनसक्छ, हामी जाँचमा सङ्कष्टमा परेका हुन सक्छौँ। आँधी आउँदा हाम्रो विश्वास वास्तविक रूपमा प्रकट हुन्छ। जब समस्या आउँछ तब विश्वासको विश्वास प्रकट हुन्छ, कस्तो छ यो भन्ने। समस्याले उसलाई देखाउँछ, चिनाउँछ, कतिको स्थिर भएर ऊ प्रभुमा अगाडि बढ्छ। आँधी आउँदा हाम्रो विश्वास वास्तविक रूपमा प्रकट हुन्छ भनेको समस्या आउँदाखेरि हाम्रो विश्वास कस्तो छ भनेर विश्वासी चिनिन्छ। विश्वासको केन्द्र परमेश्वर हुनुहुन्छ। पहाड हटाउने र आँधी शान्त पार्ने शक्ति हाम्रो होइन, परमेश्वरको हो भनेर हामीले बुझ्नुपर्छ। आँधी आएमा येशूलाई छोड्नु हुँदैन, समस्या आएर येशूलाई छोड्नु हुँदैन। तपाईँले सबै कुरा बुझ्न सक्नु भएन भने पनि उहाँमाथि भरोसा राख्न सक्नुपर्छ। तपाईँले बाटो देख्नु भएन भने पनि उहाँको हातमा सुम्पनुपर्छ अथवा उहाँको हात समात्नुपर्छ। तपाईँको प्रार्थनाको उत्तर ढिलो भए पनि उहाँको वचनलाई समाइरहनुपर्छ, उहाँको आज्ञालाई मानिरहनुपर्छ। तपाईँ र म कमजोर भए पनि उहाँको सामर्थ्यमा भरोसा राख्नुपर्छ। हाम्रो विश्वासको सामर्थ्य चाहिँ विश्वासको आकारमा होइन, परमेश्वरको महानतामा राख्नुपर्नेछ। पहाडलाई हेरेर होइन, हामीले विश्वास गरेको प्रभुलाई हेरेर अगाडि बढ्नुपर्छ र उहाँमाथि भरोसा राख्नुपर्छ। आमेन।
आमेन।
परमेश्वरले आशिष।